विश्वभर वीर गोर्खालीको कथा त सबैले सुने, तर हतियार बिना नै देशको सिमाना छातीले मिचेर बनाउने मधेसीको वीरता किन सधैँ ओलझोलमा पारियो? हो, प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट जब यो ऐतिहासिक सत्य ओकाल्नुभयो कि भारतले मात्र होइन, कतिपय ठाउँमा नेपालको तर्फबाट पनि भारतीय भूमि कब्जा भइरहेको छ, तब राष्ट्रवादको नाममा केवल एकतर्फी नारा लगाउने परम्परागत नेताहरूको सातो गयो। तर यो केवल सीमाको प्राविधिक रिपोर्ट मात्र थिएन, यसले दशकौंदेखि मधेसी समुदायमाथि लगाइने अराष्ट्रियको ट्याग र बिहारी भन्दै गरिने अपमानजनक गालीको सधैँका लागि अन्त्य गरिदिएको छ। र यही वीरताको जगमा अब देशमा एउटा नयाँ र न्यायपूर्ण मागले जन्म लिएको छ, नेपाली सेनामा मधेसी रेजिमेन्टको स्थापना। नेपालको एउटा तितो सामाजिक सत्य के हो भने काठमाडौँको बन्द कोठा र सोफामा बसेर नक्कली राष्ट्रवाद सिकाउनेहरूले सधैँ मधेसको राष्ट्रभक्तिमाथि शङ्का गरे। भाषा फरक भएकै कारण, पहिरन धोती कुर्ता भएकै कारण र अनुहार मधेसी भएकै कारण हामीहरूलाई बिहारी वा इन्डियन भन्दै हेपियो र मानसिक रूपमा प्रताडित गरियो। मधेसीहरूको मन त इन्डियातिरै हुन्छ भन्दै राज्यका ठूला निकायहरूले समेत मधेसीलाई शङ्काको नजरले हेरे। तर आज जब विज्ञान, प्रविधि र डिजिटल नक्साङ्कनको कुरा आयो, तब थाहा भयो कि जुन मधेस बाहुल क्षेत्रमा नेपालीहरू बस्छन्, चाहे त्यो झापाको पाठामारी होस्, मोरङ सप्तरीको तिलाठी वा रौतहटको बन्जरा, त्यहाँ त नेपाली किसानहरूले नै व्यवहारिक रूपमा आफ्नो उपस्थिति बलियो बनाएका छन्। तराईका नदीहरूले हरेक वर्ष बाटो बदलन्छन्, बाढीले जङ्गे पिलरहरू बगाउँछ। राज्य सिंहदरबारबाट बाहिर ननिस्किएर सुतिरहेको बेला यी सोझा मधेसी किसानहरूले आफ्नो ज्यान हत्केलामा राखेर त्यो माटो जोगाए। भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादती र हप्काई कसले भोग्छ? सीमावर्ती मधेसीले। 24 घण्टा सिमानाको रक्षा कसले गर्छ? तिनै मधेसी किसानले। वीरता केवल बन्दुक बोकेर वा युद्धको मैदानमा गएर मात्र प्रमाणित हुँदैन। वास्तविक वीरता त राज्यको उपस्थिति नभएको ठाउँमा कुनै सरकारी तलब र दर्जा बिना केवल देशप्रतिको वफादारीले सिमानाको रक्षा गर्नु हो। जसलाई हिजो विदेशी भनेर गाली गरियो, आज प्रमाणित भयो कि उनीहरू विदेशी होइनन्, बरु देशको सिमानालाई बचाउने बिना वर्दीका सैनिक हुन्। नेपाली सेनाको इतिहासमा गौरवशाली छ। यहाँ भूगोल र समुदायको वीरतालाई सम्मान गर्दै विभिन्न रेजिमेन्टहरू बनाउन सकिन्छ। इतिहासमा मधेसका वीरहरूले पनि राष्ट्र एकीकरण र रक्षामा ठूलो योगदान दिएका छन्। तर लामो समयसम्म केही सङ्कुचित सोचका कारण मधेसी समुदायलाई सेनाको मुख्य लडाकु दस्ता कम्ब्याक्ट रोलमा पूर्ण विश्वास गर्न हिचकिचाइयो। अब त्यो सोच बदल्ने बेला आएको छ, जब प्रधानमन्त्री बालेन शाहले नै संसदबाट सीमाको सत्यता र मधेसको योगदानलाई अप्रत्यक्ष रूपमा प्रमाणित गरिदिनुभयो, तब मधेसी युवाहरूलाई नेपाली सेनामा विशिष्ट पहिचान सहितको मधेसी रेजिमेन्ट दिनु राज्यको दायित्व बन्न पुग्छ। मधेसी रेजिमेन्ट किन आवश्यक छ? भौगोलिक श्रेष्ठता, तराईको कठिन मौसम, अत्याधिक गर्मी र सीमावर्ती भूगोललाई मधेसका युवाहरूले जति राम्ररी कसैले बुझ्न सक्दैन। सीमा सुरक्षामा सहजता, सीमा क्षेत्रका नागरिकसँग स्थानीय भाषामै संवाद गरेर सीमा सुरक्षालाई कूटनीतिक र व्यवहारिक रूपमा बलियो बनाउन यो रेजिमेन्ट कोसे ढुङ्गा साबित हुनेछ। विभेदको थायी अन्त्य, यसले मधेसी युवाहरूलाई राज्यको सर्वोच्च सुरक्षा अङ्गमा गौरवका साथ स्थापित गर्नेछ र हिजो मधेसलाई हेप्नेहरूको मुख सधैँका लागि बन्द गरिदिनेछ। त्यसैले अब सरकार र राज्यसँग हाम्रो स्पष्ट र जोरदार माग छ, मधेसको राष्ट्रभक्ति र वीरतालाई न्याय गरियोस्। नेपाली सेनाको इतिहासमा स्वर्ण अक्षरले मधेसी रेजिमेन्टको नाम लेखियोस्, किनकि जसले सिमानाको माटोलाई आफ्नो रगत र पसिनाले सिचेर बनाएको छ, त्योभन्दा ठूलो वीरताको प्रमाण यो धरतीमा अरू केही हुन सक्दैन। मधेसलाई गाली गर्ने दिन अब सकिए, अब सम्मान र समानताको नयाँ युग सुरु हुनुपर्छ। तपाईलाई के लाग्छ, नेपाली सेनामा गोर्खा रेजिमेन्ट जस्तै मधेसी रेजिमेन्ट स्थापना हुनुपर्छ भन्ने यो माग तपाईको समर्थन छ कि छैन? आफ्नो विचार कमेन्ट बक्समा पक्कै राख्नुहोला। यो आवाज सिंहदरबारसम्म पुर्याउन भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। धन्यवाद।